बालेन शाहलाई क्याप्चरै गर्छन्, के कुरा गरे त्यो कारण त्यो अब त्यो लाइनमा गइसकेको छ उनीहरू।
क्याप्चर गर्छ?
डेफिनेटली 100% भन्छु। हाम्रो जो आफ्नो अनुभव छ, यति वर्षको नेपालको अनुभव छ, पोलिटिकल अनुभव छ मलाई, जे देखाएको छु मैले वर्षौँ वर्षौँदेखि, यो त अहिले आएर त बालेन शाह टोटल क्याप्चर गर्न गइसक्यो। किन भन्छ
मतलब तपाईँले भन्न खोज्नुभएको बालेन शाह आफै सभापति हुन्छन् कि कोही उठाउँछन्?
नै अब त्यो चाहिँ नि उनमा डिपेन्ड गर्छ। अब हेर्नुहोस्, मूर्खतापूर्ण कुरा पनि कहाँसम्म मात्रै जान्छ कि, जतिसुकै चाहिँ मूर्खतापूर्ण कुरा गरे पनि कहीँ त लिमिट होला नि। मेरो विचारमा उनले कसरी उठाउँछन्? आफू बालेनको बानी के छ भने आफू नदेखा पर्ने। जेनजीको त्यत्रो आन्दोलनमा आफूले सबै बुझ्दै पुस गरे, सब थोक गरे, सब थोक गरे, तर कहीँ देखा परेन। बालेन शाह छ पनि छ, फाइदा पनि उठाए, छैन पनि छैन, उसलाई कहीँ दोष लाउने ठाउँ पनि छैन।
अहिले मन्त्री, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको एउटा अभिव्यक्ति विवादमा आइरहेको छ, ठेकेदारको खुट्टा भाँचिदिनुपर्छ भन्ने अभिव्यक्ति। काम नगर्ने ठेकेदारको खुट्टा भाँचिदिनु कस्तो लाग्यो तपाईँलाई?
यो त मन्त्रीले बोल्ने भाषा त्यो होइन, पटक्कै होइन। यो त स्कुलै केटाकेटीलाई भने जस्तो कुरा भयो, बक्लास तँलाई म त्यहाँ खुट्टा भाँच्छु भने जस्तो कुरा भयो। अनि के भयो यो? अहिलेको यो मन्त्रीमण्डल कस्तो हो यो? भने यो त के कलेज स्कुलको केटाकेटी गरेको जस्तो हुन थाल्यो। अब योले भन्छ खुट्टा भाँच्छु भन्छ। अहिले बालेन शाह चाहिँ नि ट्विट गर्छ यस्तो चाहिँ तिनजनाको अँगालो हालेर चाहिँ नि हामी नेपाल बन्ने हामी नै हौँ भनेर देखाउँछन्। यो त के यो खेलाइची भइरहेछ। कलेज स्कुलका केटाकेटीलाई गिल्ले गिल्ले गरेर गर्छ नि, त्यो पो भइरहेको छ अहिले। यो त पटक्कै मन्त्रीमण्डलले गर्ने काम त सुहाएन भयो। यो मन्त्रीले यो भन्छ, यो के प्रधानमन्त्री नै अब आइबिएम के एचएम के एच पिएमआईले चाहिँ हामीले देश बनाउने, हामी सबै बेइज्जत छैन, नेपाल सारा जनता बेइज्जत छैन, हामी कोही गरेको छैन नेपाल बनाउने कोही काम गरेको छैन।
पिएमएचएमआइएम
हामीहरू यहाँ कसै काम गरेको छैन। एउटा सिम्पल रिक्सावालाले पनि काम गरेको छ, एउटा खेती गर्ने मान्छे कति काम गरेको छ। के यो के आइएम त्यो यो त प्रधान यो बालेन शाह, त्यो सुदन गुरुङ, अर्को कुन चाहिँ त्यो सुनिल लम्साल, यिनीहरूले तिनीहरू मात्र मुलुक त्यो बेइज्जत होइन हामीहरूको, सारा नेपालीको बेइज्जत गर्ने हो।
सुनिल लम्साल।
के भयो? What is wrong with them? माने पटक्कै चाहिँ नि लियाकत नभएका, अनुभव नभएका, कुनै त्यो पदको गरिमै नबुझेका व्यक्ति त्यहाँ पुगे भयो, सोझै कुरा छ। त्यो अनफर्चुनेट, यो धेरै अनफर्चुनेट, मुलुकलाई यतिसम्म गैर जिम्मेवारी पूर्ण कुरा, लडकपन, केटाकेटीपन
अनि देश बनाउने जिम्मा हामीले दिएका छौँ त देश बनाउने टोली भनेर लेख्यो, त्यो ठुलो कुरा हो र?
होइन। देश बनाउन त राम्रो हो नि, तर जुन किसिमबाट आएको छ त्यो त केटाकेटी र कलेजको ठिटाठिटा भने जस्तो कुरा मात्रै भयो। त्यो एकदम माने म हेर्दाखेरि चाहिँ नि सिरियसनेस पटक्कै देखिनँ। त्यो पदको कत्रो गरिमा छ, कति सिरियस छ, नेपालको सिचुएसन कस्तो गाह्रो छ भने कहीँ पनि झल्किएन के। अब बालेन शाहको देखिँ मैले तिनजना कालो चस्मा लगाएका, अँगालो यसो हालेको तिनजना, यो के हो यो? यो लडकपन भन्नु कि
त्यसमा रवि लामिछाने समेटिएन भनेर अहिले विरोध भइरहेको छ। रवि लामिछानेलाई समेट्नु पर्थ्यो तपाईँको भनाइ?
होइन? म त भन्छु रविलाई नसमातेको राम्रो भयो, रविको इज्जत बच्यो। साँच्ची भन्नु नि त रविको इज्जत बच्यो। त्यसमा रविले पनि अँगालो हाल्न पुगे भए त म भन्थेँ यो के हो यो, अध्यक्ष पनि उही, प्रधानमन्त्री पनि उही, त्यो भन्नु पर्थ्यो मैले होइन। रविले नगरेको बेस हो त। सङ्केत चाहिँ के हुन्छ भने रवि र चाहिँ नि बालेनको कति फाटो भइसक्यो त्यो बुझिन्छ कि, त्यो चाहिँ बुझिन्छ।
फाटो भइरहेको छ,
ओ कुरै छैन, डाउटै छैन, त्यो त 100% होइन, त्यो त
छिट्टै फुट आइरहेको छ। त्यसो भए रास्वपामा दुई धार भइरहेका छन्।
माने कुनै डाउटै छैन। त्यो त अहिले कसै त्यो डाउट, त्यो शङ्का मान्नै पर्दैन। जुन किसिमबाट रवि लामिछाने त्यत्रो चाहिँ नि भारतको दौरा गर्न गए र बालेन शाहले मोदी जेल लत्याइदिए, भारतको प्रधानमन्त्री लत्याइदिए, उनको निम्ताले लत्याइदिए, त्यसको बापत भारतले बोलाएर अध्यक्षलाई बोलाउँछ र त्यो अध्यक्ष भारत जाँदाखेरि चाहिँ नि प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ प्रवक्ताले के भन्छ भने हामीलाई मतलबै छैन, हामीलाई थाहा पनि छैन, नेपाल सरकार मतलब छैन, हामी प्रधानमन्त्रीको कार्यालय थाहा पनि छैन, उहाँको प्राइभेट भिजिटलाई भनिदिन्छ। त्यसरी आफ्नो डिसओन नै गरिदियो। यो त मेरो छोरा नै होइन जस्तो गरेर जुन गरिदियो, त्यसले त धेरै ठुलो धक्का हुन्थ्यो नि। निस्तेज पार्न खोजियो उसको भारत भ्रमण, जब नेपालको लागि धेरै महत्त्वपूर्ण थियो। नेपालको ज्यादै खस्क्यो सम्बन्धलाई मोदीले बनाउन खोजे बालेन शाहलाई बोलाएर। बालेन शाहले त्यति बुझेन कि यो बालेनको घमण्ड होइन, बालेनको नेपालको कुरा थियो त्यो।
नेपाल र भारतको कुरा चाहिँ त्यति गम्भीरता के पनि लिएन, तर भारतले आखिरमा चाहिँ नि रविलाई बोलायो। मतलब त्यहीँबाट बुझ्नुहोस् न नि कतिसम्म यिनमा चाहिँ तानातानी भइसकेको छ, त्यहाँ बुझिन्छ।
अब अधिवेशन सुरु हुँदैछ, रास्वपाको राष्ट्रिय अधिवेशन। अब त्यसमा त्यसो भए सभापति दुईटा उठ्दैछन्, दुईजना उठ्दैछन्,
यसमा बालेन शाहलाई क्याप्चरै गर्छन्, के कुरा गरे त्यो कारण त्यो अब त्यो लाइनमा गइसकेको छ उनीहरू।
क्याप्चर गर्छ।
डेफिनेटली 100% भन्छु, हाम्रो जो आफ्नो अनुभव छ, यति वर्षको नेपालको अनुभव छ, पोलिटिकल अनुभव छ मलाई, जे देखाएको छु मैले वर्षौँ वर्षौँदेखि, यो त अहिले आएर त बालेन शाह टोटल क्याप्चर गर्न गइसक्यो। किन भन्दा
मतलब तपाईँले भन्न खोज्नुभएको बालेन शाह आफै सभापति हुन्छन् कि कोही उठाउँछन्?
नै अब त्यो चाहिँ नि उनमा डिपेन्ड गर्छ। अब हेर्नुहोस्, मूर्खतापूर्ण कुरा पनि कहाँसम्म मात्रै जान्छ कि, जतिसुकै चाहिँ मूर्खतापूर्ण कुरा गरे पनि कहीँ त लिमिट होला नि। मेरो विचारमा उनले कसरी उठाउँछन्, आफू बालेनको बानी के छ भने आफू नदेखा पर्ने। जेनजीको त्यत्रो आन्दोलनमा आफूले सबै बुझ्दै पुस गरे, सब थोक गरे, सब थोक गरे, तर कहीँ देखा परेन। बालेन शाह छ पनि छ, फाइदा पनि उठायो, छैन पनि छैन, उसलाई कहीँ दोष लाउने ठाउँ पनि छैन। अब अहिले पनि राष्ट्रिय मानव अधिकार आयोगले देखिहाल्नुभयो, बालेन छ, त्यो बेलाको स्ट्याटसहरू उसले त्यो प्रोत्साहन दिएको, त्यो आन्दोलनलाई जे गरेको थियो त्यो स्ट्याटस हामी सबै देखेका छौँ। मानव अधिकार आयोगले देखेन त मानव अधिकार आयोगको लागि र धेरैको लागि बालेन शाह छैन त्यहाँ, त अन्दाज ऊ छ, हामीलाई पनि थाहा छ। त्यसो उसको जे पनि छ छैन, छ छैन, चल्दो रहेछ। यहाँ पनि उसले अरूलाई उठाउन सक्छ। तर के देख्छु म भनेदेखि उसको अहिले प्रधानमन्त्रीको पावर छ, पद छ, सबै उसको हातमा छ। उसको चाहिँ त्यो ताम झाम उसको हातमा छ अहिले। र उसले अब त्यहाँभित्र राष्ट्रसभाभित्र कसलाई किन्न सक्छ, महत्त्व त्यहाँ छ। उसले जस्तै अब सुदन गुरुङलाई हातमा लियो, देखिहाल्नु अँगालो हालेछ, लम्सालाई हातमा लियो, यिनले कतिजनाले साथमा लिएर आउन सक्छन्? किनभने रविको त भएदेखि त्यो कि सुरुको कोर टिम छ नि, कोर टिम डाई हार्ड, उनको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मरिमेट्ने त्यो त कोर टिम हुन्छ नि, जसले बनायो, पार्टी बनायो, पहिलोचोटि लड्यो, पहिलोचोटि 21 सिट ल्यायो, त्यो भने कोर टिम हो। अब त्यो कोर टिम सायद रविसँग होलान्, तर पछिबाट सुनामीमा आएको, घन्टीमा आएको त त्यो त रविसँग त हुने चान्स छैन, किनभने उनीहरू त त्यो सुनामीमा आएका छन्, पोलिटिक्स बुझेका छैनन्, स्वार्थमा आएका छन्, संसदमा उनीहरूको रवैया देखिहालेको छ। भन्दाखेरि उनको न पार्लियामेन्ट सिस्टम बुझेका छन्, न त अहिलेको पोलिटिक्स बुझेका छन्, उनीलाई त किनबेच हुन्छ त्यहाँ त डेफिनेटली। त्यसैले अहिले म देख्छु त्यो कोर टिम रविसँग होला, तर बाँकी चाहिँ त किनबेचमा जान्छन् भए।
बालेनले यदि रास्वपा क्याप्चर गर्यो भने अथवा अध्यक्ष बालेन शाहको नेतृत्वमा बन्यो भने दुई धार भयो नि त।
भाइ त्यही त भन्छु नि, स्योर दुई धार भयो त, त्यो अहिले नै भइसकेको छ। कहाँ कोसँग लुकाएको छ त्यो कुरा सोझै देखिसकेको छ नि। तपाईँले नि सुरुमै भन्नुभयो त्यो फोटोमै रविको नाम चाहिँ फोटो पनि छैन, या I agree, त्यो त आलोचनाको ठाउँ त छ, तर म भन्छु रवि बच्यो, कमसेकम मूर्खतापूर्ण कुरामा चाहिँ ऊ चाहिँ छैन। त्यो लडकपन, यो केटाकेटीपनको चाहिँ नि यो लोहर जुन चाहिँ लोहरे त्यो उसलाई ऊ त्यसमा छैन भने त्यो चाहिँ बुझ्यो। ऊ अलिक गम्भीर छैन, उसले पहिले पार्लियामेन्टमा गइसकेको छ, उप प्रधानमन्त्री भइसकेको छ, उसले त पार्टी क्रिएट गर्यो नि बाबा, एक्लैले पार्टी क्रिएट गर्यो, आयो, 21 सिट जित्यो, कहीँबाट नआएको व्यक्तिले गर्यो, ठुलो काम पो गरेको छ त। बालेनको के छ? न पार्टी बनाएछ, न पार्टी हाँकेको छ, न आन्दोलन हाँकेको छ, न कुनै मन्त्रालयले हाँकेको छ, नथिङ। पार्लियामेन्ट व्यवस्था पनि थाहा छैन। यतिसम्म कि ऊ मधेसी मूलको आजसम्म हामीलाई थाहा छैन ऊ मधेसी मूलको भनेर, इलेक्सनको टाइममा थाहा भएको भनेदेखि ऊ छ ऊ छैन, उसको त्यो रहेछ बानी, मधेसी हो पनि होइन पनि के त्यो खालको चाहिँ। अब यहाँ पनि त्यही हो, रविसँग छु रविसँग छैन।
यदि यो टुक्रियो भने त तपाईँलाई के लाग्छ, यो सरकार कति वर्षसम्म टिक्छ, कति वर्ष अगाडि बढ्छ? अब
त्यो के हुन्छ भने त्यो ऊ रास्वपा फुट्यो भने इमिडिएट एउटै कुरा आउँछ, मिलिजुली सरकार, उही पुरानै सबै गठबन्धनको सरकार हो।
गठबन्धन
आखिर नेपालको चाहिँ भाग्य त्यस्तै बुझ्छु म त। आखिर यत्रो 2/3 झन्डै चाहिँ मत दिएपछि कम्युनिस्टहरूलाई पनि दियौँ, माओवादी र एमाले पनि दिएकै हौँ, हामीले दिएकै हौँ जनताले। त्यो के भयो देखिहाल्नु, त्यो झन् पार्टी खारिएका व्यक्तिहरू अहिले बिल्कुल तिनीहरू त खत्तम भयो भनेदेखि यी पटक्कै नखारिएका घन्टीको सुनामीमा जितेर आएकाहरूको चाहिँ फुट्यो भनेदेखि त नेचुरली अचम्म त मान्नु पर्दैन।
2 वर्षपछि त्यसो भए रवि प्रधानमन्त्री हुँदैछन्,
रवि भन्न सकिँदैन। रविको चाहिँ समस्या के परिरहेको छ भने रवि अहिले एकदमै चाहिँ नि ब्याकफुटमा छ।
अनि 2.5 वर्ष त हुनु पर्यो नि।
रविको अहिले चाहिँ नि अहिले भन्नु भनेदेखि रविलाई खेला फर्स्ट टिम भन्छ नि खेल्ने उत्रिँदाखेरि त्यसमा त ऊ रवि छँदै छैन अहिले, किन उसको सहकारी मुद्दा थियो।
हो,
उसलाई बेन्चमा राखेको छ, बालेन शाहले खेलेर आइरहेको छ, बेन्चमा छ रवि। अब कुन बेला औला पनि बस्दाखेरि त यहाँ त के भइदियो भनेदेखि त यो बिचमा त मानवाधिकार आयोगले त एउटा हतियारै दिइदियो बालेन शाहलाई रविलाई एट्याक गर्ने भनेपछि रविको बालनको कतै पनि नाम छैन त्यो प्रतिवेदनमा मानवाधिकार आयोगमा। त रविलाई चाहिँ फौजदारी मुद्दा लगाऊ भनिसक्यो। भनेपछि त बालनलाई त ठुलो हतियार दियो नि त। कुनै बेला प्रधानमन्त्रीले आफू गर्न पर्दैन, देखा पर्दैन, सरकारले चाहिँ अब अगाडि बढ।
कसैले हटाउन सक्दैन बालेनलाई त्यसो भए,
अहिले हेर्दाखेरि यो अवस्थामा कसै हटाउन सक्दैन भन्नु पर्यो, तर राजा जस्ता त हट्यो भनेदेखि कङ्ग्रेस जस्तो बीपी कोइराला त हट्नु पर्यो भनेदेखि अब यो त
होइन जनताले चाह्यो भने मात्रै हट्छ।
जनताले चाह्यो भने त जे पनि हुन्छ। आखिर पञ्चायत गयो जनताले चाहेर, कङ्ग्रेस आयो जनताले चाहेर, राणा शासन आयो गयो जनताले चाहेर, र कङ्ग्रेस गयो फेरि जनताले चाहेर। अहिले कङ्ग्रेसको अवस्था के छ देखिहाल्नु, कम्युनिस्ट आयो जनताले चाहेर, कम्युनिस्ट गयो जनताले चाहेर, देखिहाल्नु रवैया। राष्ट्रसभा आयो जनताले चाहेर, राष्ट्रसभा गएर बाइबा पनि गर्छ, हाई हाईबाट बाइबा हुनु बेर लाग्दो रहेछ यहाँ त। अहिलेको रवैया हेर्दाखेरि त लडकपन, यो के यो केटाकेटीको खेलाइ चाहिँ जस्तो त्यो पदलाई सिरियसली लिएकै छैनन्, माने गम्भीरता बुझेकै छैनन्। त्यो अवस्था हेर्दाखेरि त र अहिले जो राष्ट्रसभा स्वतन्त्र पार्टी म देख्छु नि खिचातानी राम्रै सुरु भइसकेको छ। यसको मतलब नि रवि लामिछानेको अहिले कस्तो अवस्था भयो भने अनफर्चुनेट भयो कि त्यो त्यहाँ जेन्युन राष्ट्रसभालाई माया गर्ने त उसले हो नि, उसले जन्माएको हो नि त, बाबुआमा त उही हो नि त, अरू पनि साथमा थिए तर त्यो खडा गर्ने त उही हो, सबभन्दा माया त उसलाई हुन्छ। रवि बालनलाई के माया हुन्छ, ऊ त पुट्ट आयो भित्र, अब उसले रवि लामिछानेको निगाहबाट प्रधानमन्त्री बन्न पायो, त्यो अब त्यो आँप त चुस्न पायो, त आँप त्यो आँप फल्नेमा त कुनै दिनै छैन उसको। भनेदेखि बालनलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रेम छैन, पदसँग प्रेम छ। रवि लामिछानेलाई पार्टीसँग प्रेम छ, पार्टी बचाउँ भने उसलाई हुन्छ। अब यो खिचातानीमा के कस्तो हुन्छ भन्नु सक्दैन। बालनले क्याप्चर गरे राष्ट्रसभा त राष्ट्रसभा खत्तम भयो, के त्यहाँ त त्यो त अब अन्जान व्यक्ति आएर गर्ने, बाहिरिया नव आगन्तुकले क्याप्चर गरे, त्यसो कहिले पनि कन्ट्रोल गर्दैन, उसलाई माया हुँदैन। त रविको ग्रुप म देख्छु अहिले रवि नै अहिले चाहिँ नि ओलीले त एउटा सहकारी मुद्दामा रविलाई थुनाइ थुनाइ गर्यो, बालनको हातमा त आज फौजदारी मुद्दा हातमा परेको छ। जुन बेला मन लाग्यो आँखा सन्काइदियो भने त गृह मन्त्रालयले अब सबै हातमा सुदन गुरुङ अँगालो हालेर बसिरहेको छ, जुन बेला मन लाग्यो फौजदारी मुद्दा उसमा लाग्छ, लाग्यो भने त सिद्धियो।
आफ्नै मान्छे हो।
बालनको त्यस रविको फौजदारी मुद्दा लाग्यो भने त उसको करियर खत्तम।
त्यसो भए सभापति बालेन नेतृत्वमा आउने शङ्का छ।
हेर्दा शङ्का मात्रै मलाई त मोरलेस म कन्भिन्स छु, बिचमा केही ठुलै कुनै उथल पुथल भएन भने, बिचमा कुनै रविको तर्फबाट केही भएन भनेदेखि अहिले रवि केही गर्ने अवस्थामै छैन, उसलाई यस्तो पनि मुद्दा छन्, क्लियर भएको छैन। अब थप त माने फौजदारी नै कुनै पनि बेला आउनु सक्छ। रविले टिफी गर्यो भनेदेखि बालनले होस् गर, कुनै पनि बेला म लाउन सक्छु भनिदिन्छ सिधै।
अब अहिले भुटानी शरणार्थी काण्ड चर्चामा आएको छ। सुदन गृहमन्त्रीले अहिले त्यो काण्ड खोल्ने भनेपछि अलि चर्चा आएको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
भुटानी प्रकरण त क्लियर गर्नै पर्छ, त्यो मात्रै होइन, उसले अब भन्दा भन्दा अब राजा हत्याकाण्डसम्म पुगिसकेको छ, त्यो त मूर्खतापूर्ण कुरा, त्यो गर्ने काम थिएन। तर हो बेसरी यताको जो मुद्दाहरू अगाडि आइसकेका छन् अहिले तत्काल हाम्रो अहिलेको पोलिटिक्सले धक्का दिने कुरा, असर पार्ने कुरा चाहिँ त्यो चाहिँ अवश्य गर्नु पर्यो। जति फाइल वाइट बडी भन्नु कि, सुनकाण्ड भन्नु कि, वेपिङ भन्नु कि, ललिता निवास भन्नु कि, जनमुक्ति सेना भन्नु कि, गिरिबन्धु भन्नु कि, हाम्रो कम्बोडियाका काण्ड भन्नु कि, बाँसबारी कुरा कारण कति छन्, चाङका चाङ छ नि त। त्यो त काम अगाडि बढिसकेको छ, सिआइबीले गरेको छ, अख्तियारले गरेको छ, उनले अगाडि बढ्न पो दिएन त अगाडिका तिन टाउकी राक्षसहरूले। तर अब यिनीहरूले चान्स पाएछन्, खोल भुटानी प्रकरण खोल, साथमा अरू पनि खोल, एउटाले मात्रै खोलेर हुँदैन, सबै खोल, सबै खोल्नु पर्छ कि यो तात्तातै छन्।
हरेक फाइलहरू खोलिनुपर्छ त्यसो भए।
यिनले अहिलेको पोलिटिक्समा असर गर्न सक्छ। हत्याकाण्ड त राजपाटै गइसकेपछि त्यसले काम गर्दैन, 46 सालसम्म जाने कामै छैन, त्यो गर्न असम्भव। किनभनेदेखि त्यो बेलाको डकुमेन्ट्स आउँदैन, के आउँदैन, के आउँदैन। फेरि होस गर, the fact गर्न सक्ने काम गर, नेपाललाई अगाडि फड्को मार्ने कुरा चाहिँ नि गर, पछाडि पछाडि फर्किँदै गएर हुँदा हुँदा कोत पर्वसम्म पनि जाने हो भने चाहिँ अब त्यो भिन्नै कुरा हो।
अब राहुल आयोगको प्रतिवेदन खोल्ने भनेको छ। 1859 रोपनी जग्गा अब सरकारी जग्गा जफत गर्नेछ, सरकारको मातहतमा ल्याउनेछ भन्ने कुरा छ। यो निर्णय कस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ नि अलिकति यसलाई अलिकति चाहिँ विचार गरेर पूर्ण गरौँ। यो 30 वर्ष अगाडि कुरा हो।
हो,
30 वर्ष अगाडि काठमाडौँको संरचना कस्तो थियो, त्यो बेलाको कस्तो कुरा बनेका थिए, त्यो सरकारी जग्गा हडप भनेको हो, त्यो कस्तो घर बनाएका थिए। जस्तो सुकुमासीले त टहरा त बनाएर छ नि, त्यो कुनै त्यस्तो ठुलो इमारत खडा गरेको थिएन, त यो हालचालै कुरा हो, भत्किन्छ।
यो त सबै भत्किन्छ है।
अब यो कुरा के हुन्छ भने यहाँ त त्यो ठाउँमा आज 30 वर्ष अगाडि जब यो लागू बने, 30 वर्ष रावल आयोग आयो 30 वर्ष अगाडि, त त्यो बसोबास त त्यो 10 वर्ष अगाडि कमसेकम गरे होला, भने 40 वर्ष अगाडि जाउँ भनेदेखि त्यो पुरै पञ्चायतको टाइपमा पुगिसक्यो। भनेदेखि त्यो बेलामा जो सुरु सुरुमा बसोबास गरे नि, उनले हडपे खाए, त्यो बेलामा कस्तो हुन्थ्यो त बताउँ। हडपे भन्दा पनि पार्टीहरूले के गर्छ भनेदेखि या पञ्चहरूले पनि के गर्छ, ल तपाईँ यसमा बस्नुहोस्, पछि मिलाउँदै गरौँला, पछि पार्टीहरू आयो 46 सालपछि मिलाउँदै गरौँ न, त्यहाँ बसोबास गर्नुहोस् न, भोट त चाहियो, त्यो चलन थियो। अब त्यसमा जग्गा दिइदियो, अब आउँछ त्यहाँ त। अब अहिले आएर त 30-40 वर्षपछि त ठुलो इमारत खडा भइसक्यो, ब्याङ्कको लोन छ, ब्याङ्कको लोनबाट तिरे पनि छैन। त्यहाँ कति चाहिँ नि बाउले बनाएको छोरा नाति भइसक्यो, बाउ मरेर गइसक्यो, आमा मरेर गइसक्यो, छोरा बिचरालाई थाहा पनि छैन यो जग्गा कसरी आयो के आएको, लालपूर्जा छ साथमा।
लालपूर्जा छ तिनीहरूसँग
युजुअली हुन्छ, युजुअली अस्थायी स्थायी केही न केही उनीहरूले दिएको हुन्छ, पार्टीहरूले पनि दिएका थिए। त्यसैले होल क्वेसन अब आखिर सुकुम्बासीमा टोलमा त म्याक्सिमम त माफिया नै थिए नि त, र पार्टीको त्यहाँ भोट ब्याङ्क नै थियो नि त त्यहाँ।
हो,
त्यसैले यो अब त विचार पुरा 40 वर्ष अगाडि बसोबास गरेकालाई अहिले आएर आजको चाहिँ नि आजको हिसाबले गऱ्यो भने त न्याय हुन्छ कि अन्याय हुन्छ? That's first thing. किनभने कतिको चाहिँ नि ब्याङ्कको थुप्रै लोन ल्याउँछ कि ठुल्ठुलो घर बनिसकेको छ त्यहाँ, करोडौँ सोकेसहरू चाहिँ।
करोडौँ खर्च गरेको छ,
यो गर्दाखेरि एकातिर इन्सुरेन्स टाट पल्चिन्छ, अर्को चाहिँ ब्याङ्कहरू कोल्याप्स हुन्छ, त्यो विचार गर्नुपर्छ। मेरो विचार के भने अहिलेको जुन यो प्रतिवेदन छ त्यो 30 वर्ष अगाडिको लागू नगरेर यसमा चाहिँ एउटा छानबिन आयोग बनाऊ, यसमा स्टडी टिम बनाऊ, त्यसले त्यस बेलाको सबै त्यो नक्साहरू सबै लिएर बसोबास कस्तो थियो, के थियो, कस्ता घरहरू थिए, टहराहरू कस्तो होरी घेरिकन आजको दिनमा त्यो स्टडी गरिकन अब यतिसम्म गर्न सकिन्छ, यतिभन्दा बाहिर गर्न सकिन्न कि सबै गर्न सकिन्न बाबा, यो त असम्भव कुरा छ। त्यसले अहिले आएर स्टडी टिम गरेर चाहिँ नि आजको दिनमा माने कानुनमा के छ भने डिफ्याक्टो डिज्योर भन्ने हुन्छ। डिफ्याक्टो भने कानुनमा नभए तापनि बसोबास गर्दै गर्दै गएपछि आफ्नो जग्गा भइसक्यो, त्यो 30औँ 40औँ वर्ष बाजे बराजुसँग बसेका भइसक्यो, कानुनमा नहोला। त्यसो कारण डिज्योर भने कानुनी तौरबाट। त्यो नि होल थिङ चाहिँ नि मेरो विचारमा यो रावल आयोग खोल्नु ठिक छ, तर त्यसलाई चाहिँ नि अहिले त्यसमाथि एउटा स्टडी टिम बनाइकन त्यस बेलाको पोजिसन 40 वर्ष अगाडिको पोजिसन, त्यसपछि रावल आउँदाखेरि 30 वर्ष अगाडि भयो, त्यसमा पोजिसन र अहिलेको पोजिसन गरेर त्यसलाई मिलाएर मात्रै अगाडि बढ्नु सरकारले।
अनि घर भत्काउनु पर्छ कि पर्दैन तपाईँको विचारमा?
अब हेर्नुहोस्, त्यो स्टडी टिमले बताउनु पर्यो कि भत्काउनु पर्छ कि पर्दैन। किनभनेदेखि म सोझे भत्काउ पनि भन्दिनँ, भत्काउनु हुन्न पनि भन्दिनँ, किनभनेदेखि अहिलेको आज I agree, सरकारी जग्गा भने आखिर नेपाली जनताकै जग्गा हो।
त्यो त सरकारी जग्गा हो नि।
तपाईँ सरकार भन्नु त आखिर नेपाल भनेको त जनताको हो नि त, नेपाल त बाँझो नेपाल त नेपाल हुँदैन नि, त्यही नि नेपाली जनताको हो। र त्यो बेलामा चाहिँ नि बसोबास गराइया हुन्छ, मैले त भने नि पञ्चहरूले पनि बसोबास गराएका थिए, पार्टीले बसोबास गराएकै थिए र बस्नुहोस् पछि मिलाउँदै गरौँ न भनेको थिएँ।
हो,
अब कति अब मिलाएन, अब पदबाट हटे, मिलाएनन्, भोट लिए, पछि हारे अथवा फेरि पछि आए, त्यस्तो भएको छ, धेरैचोटि त्यस्तो भएको छ। त्यसैले त्यहीमा अहिले तत्काल हटाइहाल्छ भन्दिनँ म, स्टडी गर भयो, यो स्टडी गर, किनभने नेपालले दुःख पाउनु भएन। अब निर्दोष, अब त्यो छोरा र नातिको के दोष, बाउ बाजेले गरे, उनलाई थाहा पनि छैन, उनी अब त्यो ऋण उनले बोकिराखेका छन्, त्यहाँ बच्चा भइसकेको छ, बसोबास गरिसके, उनको त त्यहाँ समाज भइसकेको छ। अहिले आएर छट्ट हटाइदिनु त त्यो त अन्याय हुन्छ नि त। सुकुमासीलाई गरे किन अब त्यो अब कसै समर्थन दिएन त्यहाँ, फ्रेङ्कली बताउँ त। अहिले त क्या संरचना ठुल्ठुला महल बनिसकेका छन्, घरहरू बनिसकेका, सोकेसहरू बनिसकेका छन्। भन्दाखेरि स्टडी नगरी हुँदैन। घर पनि भन्न सक्दिनँ, नगर पनि, नगर कसरी भन्नु सरकारी जग्गा, घर कसरी भनौँ, नेपाली बसेका छन्। अब आज आएर आजको दिनमा नेपालीले दुःख कति दिने, सुकुम्बासी त बिचरा त टाट पल्टाइहाले, बिचोल्नी पारे। अब अरू कतै चाहिँ म फेरि बेघर बेगार गरौँ, कतिले चाहिँ नि ब्याङ्कको लोनमा डुबेर दुर्गा प्रसादको हालतमा कति जाने गरौँ। एउटा दुर्गा प्रसादले चाहिँ जग्गा डुवाल गरिरहेछ, उसले त्यही ब्याङ्क लोनमा फस्दै फस्दै गएर अब यहाँ त लखौँ मान्छे होला नि त्यहाँ त, तिनीहरूको चाहिँ सबैको चाहिँ लोन हुन्छ त्यहाँ। यी सबैलाई घरबार गऱ्यो भने त लोनमा डुब्यो भने त दुर्गा प्रसाद अर्को 50 साल दुर्गा प्रसाद जन्मिन्छ नि यहाँ, के त्यो स्थिरता हुन्छ नेपाल। सो विचार गरौँ बा, स्टडी टिम बनाऊ, स्टडी गरौँ, कतिसम्म गर्न सकिन्छ भने अगाडि बढौँ, हुई हुईमा नजाउँ, गर्न सकिन्न त्यो।
अब सुकुम्बासीहरूलाई यहाँबाट उठायो, होल्डिङ सेन्टरमा राख्यो, होल्डिङ सेन्टरमा खाना छैन, दालमोट चिउरा खाइरहेका छन् भन्ने कुरा आएको छ, कसरी हेर्नुभएको छ?
विचार गर्नुहोस् त, त्यो सुकुम्बासी कमसेकम बुढाबुढी थिए, आफ्नो पलङ थियो, बस्थे सुत्थे, समाज बनाएको थियो। त्यो सुकुम्बासी भन्ने एउटा समाज बनिसकेको थियो, त्यहाँ छोराछोरी बच्चाहरू खेल्थे, आफू आफू मिलेर पढाउँथे पनि तिनीहरूलाई, आफू मिलेर चाहिँ अब एक भाइचारा भइसकेको थियो।
हो
ती सबैलाई उठाएर तितर बितर गरिदिए। एउटा माउरीको गोलोलाई आगो लगाएर माउरीलाई सबै तितर बितर जस्तो भयो के गरे। अब दाल भात खान दिँदैमा चाहिँ नि तिनीहरूको जीवन बन्यो त, घर त दिएको छैन, जग्गा दिएको छैन, खालि टेन्टमा राखिदिएको छ। अब पानी पर्नेवाला छ, कसरी गर्ने त्यो? अहिले कस्तो अवस्था गरिरहेको छ। बालन शाह त उयो ट्विट गरेर बसिसक्नु भएको छ, अँगालो हालेर बसिसक्नु भएको छ। भनेदेखि अहिले हेर्दाखेरि चाहिँ नि बिचल्ली मात्रै भयो तिनीहरूको।
हजुर
पहिले पहिले बालन शाहले बुझ्नुपर्छ, आज मेयर पनि आज प्राइम मिनिस्टर पनि विष्णुमतीको त्यो करिडोर खोल्दाखेरि कसरी तिनीहरूलाई बसोबास गराए, चित्त बुझ्ने गरी कसरी गराए, तिनीलाई कसरी हेरेका थिए, त्यो बुझ्नुपर्छ। आज मेयर आखिर 30 वर्षको कुरा हो। अहिले रावल आयोगको 30 वर्ष गर्ने हो भने त विष्णुमती खोला भने त 1959को कुरा हो नि त, उही टाइमको त हो नि। सो विष्णुमतीको करिडोर बनाउँदाखेरि त कसरी गर्यो सरकारले, त्यस बेला सरकार त्यो राजाको टाइम थियो, गर्यो, जनतालाई त खुसी पारेर दिएको छ। अब यहाँ त बिचली पारेछ। सो चाहिँ स्टडी पनि नगर्ने, खालि हुई हुईमा काम गरिदिने के यो सरकारको रवैया। त्यसो भए त्यसले यो सरकारको नामै त डोजर सरकार भनिरहेको छ नि। माने म देख्छु जुलुस निकाल्दाखेरि त डोजरे सरकार चाहिँदैन भनेर आएकै हो नि। त्यसैले अब चाहिँ यो जुन रावल आयोग खोल्छु भन्छन्, मैले बुझिनँ। यत्रो बेसरी यता यत्रो चाङका चाङ मुद्दा छन्, अहिलेको पोलिटिक्समा डाइरेक्ट धक्का दिने कुरा जो चाहिँ नि दण्ड दिनुपर्ने ठाउँ छ त्यहाँ, किन लुटेका छन् हामीलाई। त यो जुन चाहिँ बसोबास गरेका छन् तिनले, तिनका त छोरा नातिहरू त लुट्या होइन नि त, बाजे बराजु कहीँबाट पायो होलान्। अब तिनलाई अब दण्ड दिने आज के काम त? तर यहाँ त बेसरी यता त दण्ड दिने व्यक्ति पनि छन्, दिनु पनि पर्नेछ, धेरै फरक छ। अब यो चाहिँ नि कुरा धेरै छैन, बेसरी यताको कुरा चाहिँ धेरै छैन। एउटा भुटानीको यसो कुरा गरिरहेका छन्। अब रावल आएको छ नि एकदम धुमधाम कुरा भएको छ भए, मैले बुझ्न सकिनँ यो। अब दरबार हत्याकाण्डको कुरा हुन्छ, जबकि चाहिँ नि मदन भण्डारी आस्तिको चाहिँ नि जो अहिले पोलिटिक्समा धक्का दिन सक्छ त्यहाँ कुरै छैन।
डोजर लाउनमा व्यस्त देखिन्छ।
यो त कतै मिलो मितो मिलो मितो भइसकेको छ कि क्या अवस्था। अब पहिलेको टाउके तिनवटा यो राक्षसहरूले त यो प्रधानमन्त्री त मिलो मितो गरे गरे आफूलाई बचाए। अब कतै यो सरकारमा पनि त्यस्तै पो चाहिँ नि कोही मिलिजुली पो आउनु थालेछ कि, कोही आश्वासन कि आइरहेको छ कि, कुनै किसिमबाट चाहिँ होइन। अब भनौँ एक्जाम्पल दियो, आज एक्जाम्पल दियो, बालन शाहले फुटाए अरे रास्वपा, उनले क्याप्चर गरे, उनले त अब चाहियो मान्छे, पार्टी त चाहियो चलाउनलाई, त उनले के सम्बन्ध राम्रो राख्न नखोजे होला नि त अरू पार्टीसँग। हेर्नुहोस्, यिनीहरू त चलाक छन्, महाको चलाक धुर्त छन्,
त्यो भित्रभित्र कुरा चलिरहेछ,
हुनसक्छ नि, हामी त हुनसक्छ मात्रै भन्न सक्छौँ। किन बालन शाहको राति 12 बजीको ट्विट आउँछ यहाँ त, हामी तिनवटाले मात्रै देश बनाउनु भने अब यस्तो सारा मुलुकलाई चाहिँ माने हामीले चाहिँ एउटा अपमानै गरेका छन् नि। हामी कोही पनि देश बनाउन रहन्छौँ, कोही रहन्छ। मैले 56 वर्ष काम गरेँ, पैसा कमाएँ होला, तर मेरो पैसा मिनिमम लिएर मैले काम त देशको सेवा त गरेँ नि। सबै डक्टर पलायन भइरहेको थिएँ, मैले त गरेँ नि। सो हाम्रो केही महत्त्व छैन मुलुकमा। अहिले चट्ट आउने तिनजनाले देश बनाउने, अब यिनीहरू त हामीले यतिसम्म देश बनाएर हामी के गर्छ त? वीर
उनीहरूलाई त्यो पदमा पुर्याउने जेन्जीहरूको सम्मान गरेन क्या।
तिनीहरूको मतलब छैन, उनीहरूलाई पनि मतलब छैन। त्यो जेन्जीहरूले यहाँ त्यो ऊ चाहिँ त्यो बम के घर बम भन्ने छ, ऊ छ, तिनीहरूको नाम पनि छैन, कतै नाम निशानी छैन। हामी आज सबै उनीहरूले तिनजनाले सबै गरे यो नव आगन्तुकहरूले भनेदेखि यो अपमान होइन, आज पोलिटिकल पार्टीको अपमान हो, त्यसमा भएको असल नेताहरूको अपमान हो, आम नागरिकको अपमान हो, महिला पुरुष बच्चा बच्ची, जेन्जीमा त बच्चा बच्ची थिए, तिनले मरेर पनि आज यो स्थिति ल्याएछन्, त्यो सबै खतम खतम, यो तिनजनाले गरेका हुन्। भनेदेखि कतिसम्म आज अपमान गरे नेपाली जनताको, मलाई भन्नुहोस् त। बिचली त पारे पारे, अब टेम्पो पनि खसाले खसाले, नाङ्ले पछि काफल पनि फ्याँके फ्याँके, अब उनीहरू आउँदा हामी सबैलाई चाहिँ नि अपमान गरे भए तिमीहरू त कोही पनि होइन, हामी तिनवटा हौँ, ज्या हामी ब्रह्मा विष्णु महेश त्रिमूर्ति हामी छौँ, हामी नै गर्ने हौँ। ए बाबा, यो
त्यो तपाईँले काफल पोखेको घटना भन्नुभयो, अनि टेम्पो ढालेको घटना भन्नुभयो, त्यसै गरी मोबाइल पनि पानीमा डुबाएको घटना छ। यी घटनाहरूलाई निहाल्दा तपाईँलाई के लाग्छ?
रवैया माने मनपरी तन्त्र हामीले भन्ठाएको थियौँ, अब राजतन्त्र चल्छ, राजको तन्त्र, नियम नियति नैतिकता, अब आचरण, सही आचरण अब चल्छ भन्दा त्यो रवैया देखिएन। 12 बजी राति स्ट्याटस आउँछ, त्यहाँ त्यो राजतन्त्र चलाएको देखिएन।
होइन, हामी त जिस्केका हौँ बिदाको दिन भन्ने पनि स्ट्याटस आयो।
अब त जिस्का जिस्की, अब त उनीहरूको चाहिँ नि प्रधानमन्त्रीको उसमा चाहिँ स्ट्याटसमा चाहिँ नि जिस्का जिस्की पनि हुँदो रहेछ। त्यो मैले कहीँ देखाएको छैन। मैले सबै संसारमा आज हेर्छु, प्रेसिडेन्ट जी हेर्नुहोस्, मोदी हेर्नुहोस्, कियर स्टामर हेर्नुहोस् बेलायतको, भने ट्रम्प पनि हेर्नुहोस्, उसले पनि जे गरेर लेखाएको छ र अमेरिकाको बारेमा लेखाएको छ, उसले त्यहाँ जिस्केको त म कहीँ पनि देख्दिनँ। भने फ्रान्सको म्याक्रोन हेर्नुहोस्, भने वरिपरिको सबै छिमेक हेर्नुहोस् बाबा, पार्लियामेन्टको पाकिस्तानकै हेर्नुहोस्, उसले त कति अगाडि बढिरहेको छ। यो अहिले खाडीको युद्ध मनाउनुको लागि कति गम्भीर छन्। संसारमा सबै प्रधानमन्त्रीहरू गम्भीर छन् बाबा, गम्भीर छन्, राष्ट्रपतिहरू गम्भीर छन्, राष्ट्र अध्यक्षहरू गम्भीर छन्। हाम्रो यहाँ चाहिँ नि के भयो, खेलाइची माने प्रधानमन्त्रीको स्ट्याटसमै चाहिँ नि उसले चाहिँ नि यो खेलाइची गरिरहेछन्। भने यो चाहिँ नि यो के नेपालीलाई नपच्ने कुरा भइरहेको छ। अब नि अब यो टेम्पोको त्यो अवस्था छ, नामले पछि त्यो अवस्था ऊ मनपरी तन्त्र छ र गरिबमाथि कुनै चाहिँ संवेदनशीलता देखिनँ के। जस्तो अब इज्जत भयो भने टेम्पोलाई खतम गरे, नागरिक प्रश्न खतम गरे, बालेन शाहले नागरिक प्रश्न खतम गरेकै थियो, उको सुकुमारले जे पछि आएर पनि जे गरे त्यो पनि कुनै राम्रो कुरा त होइन। गरिब त गरिबै हो नि त, दुई छाक दिँदैमा त हुँदैन नि। त्यसरी अब अहिले मन परितन्त्र चलेको म देख्दैछु, त्यो रवैया ठिक भएन।
बालेनकै गीत थियो, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने, साँच्चै त्यस्तै भयो क्या हो?
गरिबको लागि कोही भन्दा अब यिनीहरू पनि बोल्दा रहन्छ, त्यो देखियो नि त। होइन, कति चाहिँ खालि अब ऱ्यापरको ऱ्यापै गरेर मात्रै हुँदो रहेछ, अरू त केही रहन्छ। अब कुरा के भने यो पोलिटिक्स त बुझ्यो होला, आगे आगे पदमै छ, तर डेमोक्रेसी, जनताको भावना, जनता भने के हो, गरिबी भने के हो। आज म देख्छु मन्त्रीमण्डलमा त बालेन शाह भयङ्कर धनी रहेछन्, एक एक स्ट्याटसमा उनको लखौँ रुपियाँ आउँदो रहेछ, अब डलरमा त्यो पनि। अब सुदन गुरुङ भयङ्कर धनी रहेछन्, जति छ स्वर्णम वाग्ले भयङ्कर धनी, डिपी अर्याल भयङ्कर धनी, कोही पनि त गरिब त रहन्छ कि। सो सबै धनी धनाढ्य हुँदाखेरि चाहिँ त मेबी गरिबतिर त्यति वास्ता भएन कि, त्यो पनि मलाई लाग्छ कि अहिले आएर त कि उनीहरूको खेलबाड भएको छ अहिले। म जुन चाहिँ म देखिरहेको छु भने यो त कि कस्तो भयो कि ल ल हामी बसाएर फोटो खिच है भन्दा नि चट्ट तिनवटाले उस्तै लुगा लगाएर उस्तै चस्मा लगाएर चाहिँ नि खिचा, अँगालो हालेर चाहिँ नि खिचाएको छ। यो त अचम्मको कुरा छ।
अब हामी थोरै फरक विषयतिर जाउँ। सरकारलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिको पत्रद्वारा जानकारी गरिरहेको छ, साउन 28 भित्र नेपाल फर्केर अनुसन्धानमा सघाउँछौँ भन्ने कुरा बाहिर आएको छ। साँच्चीकै नेपाल फर्किँदैछन् शेरबहादुर देउवा दम्पति?
उनले त नेपाल फर्किनु परेकै छ, किनभने अहिले उनले के देखे भनेदेखि जति मलाई खेदेर गए पनि ओली पनि जहाँको चाहिँ टस्कमस भएको छैन, अब म पनि किन त भागेर जाउँ त। अब मेरो पार्टीमा पनि त अहिले त देख्छु मेरो ग्रुप त फेरि चाहिँ नि निकै टक्कर दिँदैछ, शेखर शेखरले बोलिसके, हाम्रो पार्टी फुटिसकेको छ। अब हामी चाहिँ जो आधिकारिक कङ्ग्रेस भइसकेको छ, सुप्रिम कोर्टले मान्यता दियो, इलेक्सन कमिसनले मान्यता दियो, उनकै चाहिँ अधिवेशन गरिसके, त्यो ग्रुपलाई फेरि देउवा फ्याक्टर त उयो टाउको उठाउन थालिसक्यो। ओलीको जस्तै हो, ओलीको त एकल भए पनि टाउको उठाइसक्यो। देउवाले भन्यो अब म किन जाने, म किन बाहिर बस्ने, अब त बाहिर फेरि त्यो काम उसले देखि सबै अब के देखिसक्यो भने कतै मिलिजुली सरकार चाहिँ आउँदैछ कि 6 महिना 1 वर्षमा आउँछ कि भने उनलाई देखिसके सबैले। मैले त्यो पनि देख्दैछु अहिले। म ओली पनि टस्कमस भएको छैन अहिले, किन उसलाई पनि थाहा छ चाहिँ उसले यसो हेर त्यो पोलिटिसियन हुन्, बुझिरहेका छन् त्यो पार्टीभित्र के भएको छ। हामीले बुझिसक्यौँ चाहिँ नि पार्टीमा राष्ट्रसभामा निको चाला चाहिँ छैन, त्यो पार्टी महाधिवेशनसम्म के हुन्छ के हुन्छ, त्यो हुने बित्तिकै त फ्याक पर्ने बित्तिकै त एकल सरकार बनाउन सक्दैन, नपर्ने बित्तिकै त अनि त बनिहाल्यो। त्यसरी हेर्नुहोस्, ज्ञानेन्द्र शाही जस्तो पनि ऊ अहिले चाहिँ यो सरकार समर्थनमा गइरहेको छ। किन त, किन त,
किन भन्नु न,
भिन्न त, किनभनेदेखि उनले पनि सायद बुझिसके चाहिँ नि पछि मिलिजुलेर सरकार भयो भनेदेखि त नम्बर त सङ्ख्या सबैलाई चाहिन्छ। अहिले हामी त 20 वर्ष यही भोग्यौँ नि त। 20 वर्ष के भनिन्थ्यो भने एकल सरकार कसै बन्नै सक्दैन, सबै मिलिजुली, हामी त मिलिजुलीमै आएका हुँ नि त।
कम्युनिस्टहरू पनि मिलिजुली गरे हो नि त। त अब ज्ञानेन्द्र शाही पनि त्यसमा थिए, नत्र त्यो ज्ञानेन्द्र शाही त्यति जनताको लागि बोल्थे पार्लियामेन्टमा, यसपालि त कम्प्लिट सरकारको सपोर्ट बनाएछ भनेदेखि उनले पनि देखे कि कुनै बेला यहाँ जहाँ बन्यो भनेदेखि त बालेनलाई सपोर्ट गरौँ
सपोर्टमा बोलिरहन्। त्यसो भए रवि बालेन फुट्यो भने राप्रपा मिसिन्छ बालेनसँग।
भने अब त्यसै उनले सुदनलाई सपोर्ट गरिरहेछन्, हामीले सुदनलाई सपोर्ट गर्यौँ कामको लागि, पार्टीभित्रको के गर्ने त्यसमा मैले गएको छैन, उसको कामको लागि हामीले सपोर्ट गरेका हौँ।
हो।
तर अब त्यो चाल त्यो काम भित्र आफ्नो पार्टीभित्र पनि त्यो चालेर चाहिँ नि त्यहाँ घुमाउन गर्न थाले त सुदन भने त्यो राम्रो भएन फेरि। त्यो तर ज्ञानेन्द्रले चाहिँ नि बालेन शाहले पनि सपोर्ट गरिरहेको छ, सुदनले सपोर्ट गरिरहेको छ ज्ञानेन्द्र शाहीले। सो कतै अब देउवा पनि फर्किन खोजिरहेका छन्, कतै यो धेरै चाहिँ नि यहाँ नेपालमा चाहिँ नि गडबडी पो हुँदैछ कि जस्तो लाग्छ मलाई।
अब अन्तिममा यो सरकारलाई तपाईँको सल्लाह सुझावको रूपमा के छ?
सिरियस बन, गम्भीर बन, गरिबको पनि हेरिदियो बाबा, गरिबको पनि हेर, मैले पोजिटिभ काम गरेर देखाऊ हामीलाई। सिआइबीले आफ्नो काम गरेको छ, अख्तियारले गरेको छ, उनले अब काम गर्न देऊ र जे गर्न सक्छौ काम गर, ठुल्ठुलो प्रोजेक्ट नबनाऊ, महत्त्वाकांक्षा नगर, दरबार हत्याकाण्ड नभन, बेसरी यता गएर that is more plausible छ, मोर फिजिबल छ। त्यो नि अब प्रोजेक्टमा तिमीहरूले त्यत्रो म्यान्डेट दिएको यो हाँसखेल ठट्टा गर्न होइन, सिरियस भएर अगाडि बढ। प्रधानमन्त्रीको कार्यालय सिरियस हुनु पर्यो, राष्ट्रसभा फुट्न भएन। हामी चाहन्छौँ कि चाहिँ एमाले पनि म चाहन्छु बलियो होस्, कङ्ग्रेस म चाहन्छु बलियो, क्या मल्टी पार्टी डेमोक्रेसीमा दलहरू नैतिकताको आधारमा, आचरणको आधारमा बलियो हुनुपर्छ, अनैतिक होइन, दुराचारले होइन। राष्ट्रसभामा त्यही भन्छु, तिमीहरूलाई जुन के त्यस्तो म्यान्डेट पायो तिमीहरूले, केही जनताले मन परायो त दियो होला नि, तर मन नपराउने काम नगर न। अब तिमीहरूले मन फेरि तुरुन्तै मन नपराउने काम चाहिँ नगर, फुट्नतिर गयो भनेदेखि त जनताले मन पराउँदैन। अनि मिनिस्टर सरकार आउँछ, नेपाल जहाँको त्यहीँ। हामीले चाहन्छौँ नेपाल, नेपालको जनता फड्को मारोस् अगाडि, त्यही म्यान्डेट त्यही हो तिमीहरूलाई।
अहिले पार्लियामेन्टमा हर्क साम्पाङले बालेन शाहको निकै विरोध गरिरहेका हुन्छन्। हर्क साम्पाङको पार्टीलाई तपाईँले कसरी हेर्नुभएको छ?
उसले के गरोस् अरू? त्यहाँ ज्ञानेन्द्र शाही विरोध गर्दैन, कङ्ग्रेस नक्कली विरोध गर्छ, कम्युनिस्ट विरोध गरेको छैन, तल विरोध गर्छन्, माथि अपर हाउसमा सबै पास गर्छन्। भनेदेखि एउटा त्यहाँ जेन्युनली चाहिँ नि विरोध गर्यो भने त हर्क साम्पाङ छन्। म त उनलाई भन्छु जय होस् हर्क साम्पाङ, जय होस्, किनभने तिमीले एउटा हामीलाई पहिले ज्ञानेन्द्र शाही पनि बोल्थे, त्यो पनि गयो। भनेदेखि हर्क साम्पाङले हाम्रो लागि अहिले बोलेको छन्। आज नेपालको उपस्थिति भन्ना चाहिँ नि जनताको उपस्थिति, चुनेर गए व्यक्ति नभन्नु, हामीले त विचार गरेका थियौँ पार्लियामेन्टको जनताको, नेपाल जनताको उपस्थिति भनेको थियौँ, त्यो होइन रहेछ। त्यहाँ हल्का फुल्का चाहिँ लिएका छन् सांसदहरूले, त त्यहाँ गम्भीर लिएको त त्यो एउटा सात दलको सातवटा सिटको दलले लिएर छ, त्यसलाई त जय होस् भन्छु। तर उसले के गर्छ, 181 सिट एकातिर छ, 7 एकातिर छ। यो त फुटबल खेले पनि त गोलमाथि गोल हान्छ नि यसले। त्यसमा पनि उसले हिम्मत गरिकन अपोज ज्ञानेन्द्र शाही जस्तो पनि सपोर्ट थालिसक्यो। भनेदेखि त्यो हर्क साम्पाङले कति हिम्मत गरेको छ भन्नुहोस् भने, उसले पदको आशा गरेको छैन, अगाडि उसले आफ्नो जनताले दिएको म्यान्डेट गरेको छ। बरु राष्ट्र स्वतन्त्र पार्टी जनताको म्यान्डेट गरेन, हर्क साम्पाङले गरेको छ, विरोध गर्नै पर्यो, अरू के गर्ने उपाय के छ उसलाई? उसले भनेको कोही सुन्दैन। बालेन शाह आएर बोल भन्छु, बालेन शाह आउँदै आउँदैन। बाबा नेपालमा त एउटा डेमोक्रेसीमा त प्रधानमन्त्री भनेपछि जनतामा उपस्थित हुनुपर्छ, जनताले देख्न पाउनुपर्छ, उनको पर्सनालिटी हेर्न पाउनुपर्छ, बोली हेर्न पाउनुपर्छ, सबैको उनको रवैया हेर्न पाउनुपर्छ, ओपन हाउस ओपन बुक हुनुपर्छ प्रधानमन्त्रीको र अन्यको पनि। त यहाँ त प्रधानमन्त्री एकदमै खालि आफ्नो त्यो तिन चारवटा चाहिँ साथीहरू ल्याएको छ, राति 12 बजे स्ट्याटस लेखेको छ। अब कुन मेन्टल हालतमा त्यो लेखेको मलाई थाहा छैन। आज लेख्छन्, भरे हटाउँछन्, अर्को लेख्छन्, विवादमा पर्छन्, आएर बोल्छन् पार्लियामेन्टमा हात उठाएर, त्यहाँ विवादमा पर्छन्। सो हामीले शङ्का पर्न थाल्यो कि प्रधानमन्त्रीको केपेबिलिटी के हो भने आयो। त्यो हर्क साम्पाङले कमसे कम हाम्रो लागि बोलिदिने, पहिले प्रेम सुवालले बोल्थे, चित्रबहादुर केसीले बोल्थे, अनफोर्चुनेटली दुइटै छैनन्, सुनामीमा उनीहरू पनि बगे। अब यता हर्क साम्पाङ सुनामीमा पनि बगेन, आएको छ, बसेको छ, उसले गर्नै पर्ने कर्तव्य निभाएको छ, दायित्व उसको त्यो हो। हर्क साम्पाङलाई म राम्रो भन्छु, well done, thank you very much.